टोयलेट जाँदा पनि घत्र घत्र बोकिया छ, यहाँ पनि यो झोला बोकिया छ, फेरि यहाँ हातमा यो बोकिया छ।
लोक गायक लोक।
मेरो
आजको जस्तो नराम्रो मेकअप कहिले भएन।
कुहिरोले यसरी थुनिदिएछ, अनि यो थुनिदिएपछि यो बाटो त ड्याम्मै छेकियो, अनि यसरी स्वयं गएको प्लेन त
अँ त नि गम गम भएको जाँदैछ।
अब
दाइले देखान यो सेयरिङ गर्ने भने धेरै आउँछ नि होइन त होइन। चाहिँ प्लेन आएको छैन गाइज, कुर्दा कुर्दा नेपालगञ्ज जानु हाम्रो दाइ चाहिँ सुत्नु भएको छ। ल गाइजहरू, हामी चाहिँ ल्यान्ड भएर पनि फेरि फोटोसोटो खिच। Hello guys, good morning, Jhole, welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। फेरि पनि हजुरहरू सबैजनालाई जानुको फ्यामिली भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग चाहिँ एयरपोर्टबाट स्टार्ट भएको छ, किनभने आज एकदम हतार हतार कुदेर आएको, तर यहाँ एकदम डिले भइदियो। 8 बजेको प्लेन 9 बजिसक्यो, अझै पनि उडेको छैन, वेटिङमै छौँ। कुमन अधिकारी दाई पनि आउँदै हुनुहुन्छ गाइजहरू होइन। म चाहिँ वेटिङ रुमबाट भिडियो बनाइरहेको छु, लाज पनि लागिरहेको छ किनभने मेरो पछाडि उता पाइलट साहब हुनुहुन्छ यतातिर, अनि त्यही भएर यहाँ कफी खाँदैछु। यहाँनिर चाहिँ कफी लिएको छु। अनि यहाँ चाहिँ मेरो टिकट काखामा राखेर होइन, ब्याग यता छ एउटा, एउटा यहाँ छ। अनि टक्क लाएर मान्छेहरू पुरै अहिले एउटा दुइटा मात्रै प्लेनहरू उड्यो। अब उता पश्चिमतिर चाहिँ तराईतिर हुस्सुको कारणले गर्दा हाम्रो चाहिँ अझै ढिलो नै छ। अनि आज चाहिँ मसँगै यात्रा गर्दै हुनुहुन्छ हाम्रो चर्चित गायक आदरणीय दाजु कुमन अधिकारी दाई आउँदै हुनुहुन्छ। उहाँ आएपछि फेरि भिडियो बनाउँछु। यस्तो मजाले हँसाउनुहुन्छ दाईहरूले। अनि म चाहिँ खासमा आज जान लागेको कहाँ भन्दाखेरि कोहलपुर। आज हाम्रो कोहलपुरमा जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रम एकदमै बबाल महोत्सव लागिरहेको छ। त्यो कार्यक्रममा जाँदैछु गाइजहरू। अब वेटिङमा छु, हेरौँ अब कति बेला प्लेन उठ्छ। अनि त्यसपछि आजको हाम्रो धमाकेदार बबाल बबाल कार्यक्रम हेर्न पाउनुहुन्छ। कुमन दाई पनि आउँदै हुनुहुन्छ, सो उहाँसँग भेटेपछि फेरि भिडियो बनाउँछु। Okay guys, keep watching. Finally हाम्रो आदरणीय दाजु कुमन अधिकारी दाई आइसक्नु भएको छ। मलाई 8 बजे हिँड भनेर आफू चाहिँ कति बजे 9:30 बजे आइपुग्नु भयो। दाइ के अरे त आजको प्लेन डिले भयो अरे?
आजको प्लेन 8 बजेको हो हाम्रो प्लेन होइन, 8 बजे उड्नु पर्ने। भैरवामा ड्याममा पहिरो लाएर थुनिदिएछ। त्यसपछि थुनिदिएपछि त नेपालगञ्जमा, नेपालगञ्ज सरी, नेपालगञ्जमा चाहिँ यसरी अब यसरी थुनिदिएपछि यहाँ कसरी छिर्ने प्लेन होइन, यो कुहिरोले यसरी थुनिदिएछ, अनि यो थुनिदिएपछि यो बाटो त ड्याम्मै छेकियो, अनि यसरी स्वयं गएको प्लेन त भित्र छिर्न त पाएन पाएन।
हामी त नेपालगञ्ज जाने हो। अँ त नि पाएन पाएन, त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा छौँ।
त्यसले गर्दाखेरि हामी अहिले काठमाडौँको एयरपोर्टमा मस्त बसिरहेको छौँ।
के के खानुभयो घर?
अब
मैले एउटा कफी खाएँ दाइ। हजुरलाई कुरे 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 सात जाति विधि भयो, म कफी लभर घरमा खाएको थिएन।
यत्रो झोला
अनि यता पनि छ झोलै।
लगेज नगरेको
तपाईँ नाइ, तपाईँले?
एउटा ल्याएको थिएँ सानो सानो सुटकेस लगेज गरेन।
मेरो त गरेन।
अब भयो के अरे खालि भन्न यार, नेपालगञ्ज एयरपोर्ट
हजुर के खाएर आउनुभयो?
कालो चिया,
तपाईँले त कालो चिया खानु, म त केही नखाइकन आएको थिएँ।
कालो चिया,
कस्तो दाइ?
कालो चिया खाएर
दाइले कालो चिया खानुभएछ, म त कालो कफी खाँदैछु। हेर्नुहोस् कतिको भन्नु नि यो कफी?
कतिको?
390को।
300को कफी, 390 सस्तो रहेछ, 500 भन्दा तल त नपाइनु।
390। अँ होइन, 390को कफी हेर्नुहोस्, यो बाहिर कति पर्छ, हाम्रो रेस्टुरेन्ट पनि सस्तो पर्छ। किन दाइ यस्तो महँगो एयरपोर्टमा भनिदिनु त, किन महँगो एयरपोर्टमा?
एयरपोर्ट हो नि त, एयरपोर्ट
एयरपोर्ट भएर हो, जताततै एयरपोर्ट महँगो हुन्छ है। तपाईँ कहाँ खानु भन्नु न, तपाईँ कालो कफी लिएर आउनु चाहिँ जानु। मेरो त पर्सै छुटेछ के अरे।
केबाट तिर्यौ त?
मैले मोबाइलबाट तिरेँ।
मोबाइलबाट।
इसेवा तिरेँ, इसेवा कति रहेछ भन्नु न, जम्मा 500 रहेछ धन्न।
पर्स किन चाहियो? भइगयो त, उतापट्टि मान्छेले खाएको हेर्नु।
बर्बाद भयो दाइ। ल मेरो यहाँबाट देखिन्छ पछाडि। ए त्यस्तै गरेर खाछन्। ल दाइ लास्टै फसाउनु भयो दाइ, यो के गर्ने रे?
यसलाई लगेज हालिदिएर आऊ के, खतरा खतरा बोकिएको छ हिँडिएको छ मामा घर जाँदा चाहिँ। कार्यक्रममा हिँडेको यत्रो सुविधा छ, प्लेनले लग्यो, प्लेनले लैहाल्छ, लगेज हालिदिएपछि त्यसपछि उता एक्स्ट्रा पैसा तिर्नु पर्छ झैँ गरी बोकिया छ हिँडिया छ। म मामा जाँदा पहिला पहिला यस्तै बोकेर हिँड्थेँ,
हो भनेपछि अब यो पुऱ्याएर आएमा होइन त, मैले बेकारमा बोकेको छु नि।
हालिदिएर
यत्रो डिले हुन्छ भनेर थाहा त म बोक्ने थिइनँ। हो के भन्यो भने तिनीहरूले थाहा छ मलाई चाहिँ। ए प्लेन त के अरे सबै भित्र।
अरू भन्दा पनि टोयलेट जाँदा पनि खतरा खतरा बोकिया छ, यहाँ पनि यो झोला बोकिया छ, फेरि यहाँ हातमा यो बोकिया छ, त्यसमा खतरा खतरा बोकी। अनि फेरि टोयलेटभित्र गएपछि यो कहाँ रानी।
तर मैले त जहिले पनि यो ब्यागहरू यहीँ यस्तै छोडिदिन्छु टेबलमा, अनि यो मात्र लान्छु टोइलेटमा।
एउटा भिडियो बनाइदिनु,
के भिडियो?
म वासरुम जान्छु।
वासरुममा जाने ब्याग चाहिँ किन भेर्नु भयो त फेरि?
ब्यागमा 5-7 लाख बोकेर हिँड्छु नि त म जहिले, यहाँ कसैको पनि भर छैन होइन, सँगै हाँस्ने मान्छेले पनि यसो फुस्स हात हाल्न सकिहाल्छन्। एकछिनपछि त चै तँ त कहाँ गएको,
हेर त टोइलेट जाँदा नि त,
बरु यसरी भिर यसरी बस।
टोइलेट जाँदा नि झोला कसैले चोरिदिन्छ भनेर यसरी जानुहुन्छ। अझै प्लेन आएको छैन गाइस, कुर्दा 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 थाकिसकेँ म त यहाँ।
हजुर
कति बज्यो? 10 बज्यो। कता हिँडेको त अब झोला बोकेर?
अब झोला बोकेर घरतिर लाग्ने हो कि जस्तो छ अब।
त नि के हाम्रो फ्लाइट ढिलो भयो। फेरि यस कुमार दाई पनि आउनुभएको थियो, त्यहाँ फ्लाइट सार्न जानुभएको छ। अब के हुन्छ हेरौँ। हामी चाहिँ अब गम गम भात खान जाँदैछौँ।
अब भात खाने हो कि चाउमिन गम्क्याउने हो?
कोहलपुर गएर भात खान पाइएला छैन
कोहलपुर गएर भात खाने, यहाँ चाउमिन गम्क्याउँ कि यसो स्यान्डविचहरू खाऊँ।
जाउँ। हो त नि, जाउँ जाउँ। ओके, हामी यहाँ यस कुमार दाईलाई वेटिङ गर्दैछौँ गाइजहरू। हाम्रो दाईको हाइट कति ठुलो हो अब। यहाँ अब वेटिङ धेरै भयो अनि भोक पनि लाग्यो भनेर हामी चाहिँ यहाँ खाना खाने ठाउँमा अर्डर गर्दै हुनुहुन्छ दाईहरू। यता खुमन दाई हुनुहुन्छ, उता हाम्रो चर्चित गायक अग्रज गायक रेस्पेक्टेड दाई यस कुमार दाईले चाहिँ हेर्दै हुनुहुन्छ।
कस्तो हुन्छ त्यसको? स्पाइसी टाइपको हुन्छ कि अनि स्विट हुन्छ कि हो? यो खाऊँ कि क्या?
मैले चाहिँ भेज स्यान्डविच मगाएँ।
क्वान्टिटी चाहिँ कति हुन्छ? 7-8 पिस
यो चाहिँ भिआइपी कक्ष रेस्टुरेन्ट।
खाने दाइ? यो खायो भने चाहिँ तपाईँलाई मलाई त पुग्छ मजाले।
Veg fried rice.
होइन, हुसिन चिकन भन्ने
ए विङ्स हो।
दाई मलाई चाहिँ भेज स्यान्डविच भइसक्यो, दाईहरूलाई अब चिकन।
होइन, इफ भेजमा मात्रै जाने हो भने एउटा मगाउँ होइन,
एउटा यो ल्याउँ, एउटा यो ल्याउँ, त्यसपछि त्यहाँदेखि एउटा चिकन गरौँ, एउटा प्याटी।
आज प्लेन उड्दैन जस्तो छ साथीहरू। ग्रिन सलाद नखाने दाई?
त्यो त धेरै हुन्छ नि,
ग्रिन सलाद नखाने
हेलो,
धेरै हुन्छ नि।
भनिसकेको छु होइन। हाम्रो रेस्पेक्टेड अग्रज गायक वरिष्ठ गायक आदरणीय दाजु यस कुमार दाई पनि भेटिनु भएको छ सँगै आज कार्यक्रम कोहलपुरमा। दाई बाहिरपट्टि हुनुहुन्छ, भेट भएर यहाँ।
कति वर्षपछि भेट्यो?
हामी 2 दशकपछि होला नि दाई, हामी 69 सालमा भेट भएको थियो।
बुढो भयो।
अनि धेरै पछि भेट भयो। दाई यसो हेलो नमस्कार गरिदिनु न मेरो भ्लगमा।
हाई, हेलो, नमस्ते।
अनि आराम हुनुहुन्छ दाई?
म लोक गायक यसको लोक गायक, लोक लोक गायक।
हो त्यस
देखाइदियो हाम्रो कुनै के खाने।
ल दाइले देखान यो सेयरिङ गर्ने भने धेरै आउँछ नि होइन त होइन।
मैले त ऊ जस्तो माने कि दाइ, त्यो एकदम धेरै हुन्छ अनि 7-8 पिस आउँछ भनेर भने होइन, तपाईँलाई पुग्छ भने।
यो चाहिँ मेरो, यो चाहिँ हाम्रो गाउँमा दाइले अर्डर गरेको दाइले।
अनि के सोचेँ भने नि, त्यो ललिपप स्टाइलको होइन, अनि त्यसपछि त्यो के अरे के भन्छ त्यो ओके क्रन्ची टाइपको आउँछ होला भनेर, केएफसीवाला आउँछ होला भनेको थियो, ठुल्ठुलो पिसहरू।
यो चाहिँ केएफसीवाला टाइपको। ठिक छ, त्यो चाहिँ मनमा नै
अनि दाइले के भन्नु थाहा छ, दुईजनालाई यति भए पुगिहाल्छ नि भनेर दाइलाई र आफूलाई अर्डर गरेको लास्टमा आयो यति।
यस्तो कुमार मलाई प्रशस्त पुग्छ भने।
म भेज खानेलाई यति।
ठिक छ। अब केएफसी चाहिँ मनमा राख्ने, अनि लागि चाहिँ अनि अब म त खास भेज बनाऊ भनेर सोचेको गरेको थिएँ, अब पुरा यस्तो पो आयो।
हो ल लिनु दाइ,
म भेज
लिनु के दाइ, मेरो त भेजै छ यहाँ होइन। अब ऊ भेज प्लाट के अरे भेज ग्रिन सलाद आयो बरु। ल सलाद पनि त्यहाँ ल।
खोइ सलादमा मुला खै
यो मुला हो कि ऊ
होइन, काँक्रो गाजर।
टमाटर काँक्रो त्यो के अरे के
ल ट्याक्कै हेर्नु त। ल दाइ लिनु न,
दाइ म लिएँ है।
कस्तो हाँसो लाग्यो खानु त यति आउँदो रहेछ।
ल दाइ
अनि दाइ सुन्नु न, त्यसपछि आजको प्लेन उड्छ होला जस्तो लाग्छ कि नै हजुरलाई?
अब प्लेन उडेन भने चाहिँ नि हामी गुडेर जान्छौँ।
हजुर है,
अब
गुडेर जाँदैन, सुर्खेत जान्छु गुडेरै।
है सुर्खेत चाहिँ जान्छ, सुर्खेत चाहिँ जान, सुर्खेत चाहिँ जतिखेर पनि गइरहन्छ।
तपाईँ चाहिँ जान मिल्छ भोलि सुर्खेत नि त हजुर त
ए ओके,
गइरहन्छ। तपाईँ सुर्खेत चाहिँ जान मिल्यो, हामी त अब नगए नै हुन्छ, प्लेन उडेन भने त तनाव हुन्छ। ल अब खाम, अब खानेकुरा आइसक्यो। अब त्यो दाइहरूसँग धेरै पछि भेट भयो, मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो।
thank you. ले गाजर जिउँदै रहेछ त।
Thank you दाई, लिनुहोस्। जाँदैछौँ एयरपोर्टतिर गाइजहरू। हामीलाई बल्ल 12:30मा यस कुमार दाई चाहिँ पछिल्लो प्लेनमा आउने हुनुभयो है।
Mentally outside the aircraft.
finally नेपालमा जाँदै हाम्रो दाई चाहिँ सुत्नु भएको छ।
Passengers requiring any assistance are required to contact aircraft personnel at the terminal. Thank you.
सुत्नु भएको छ, मजाले घाम लगाइरह यसरी सुत्नु भएको कुमार दाई। बाहिर चाहिँ यस्तो छ। हामी चाहिँ फाइनली अब पुग्न लाग्यौँ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ ल्यान्ड भएर पनि फेरि फोटोसोटो खिचेर बाहिर निस्किँदैछौँ। गाडी चाहिँ बाहिर पार्किङमै कुरेर बसिरहनु भएको छ अरे। सो हामी चाहिँ अब जाँदैछौँ। दाइ फोनमा बोल्दै हुनुहुन्छ। हामी चाहिँ गाडीभित्र चढेर पनि आधी बाटो पुगेर फेरि फर्केर आएका छौँ, किनभने हामीसँगै आज यस कुमार दाई हुनुहुन्छ, अनि त्यसपछि आएर रेखा बहिनी हुनुहुन्छ, रेशम भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर जानु पऱ्यो। प्लेन ल्यान्ड भयो भन्दै हुनुहुन्थ्यो, 5-10 मिनटको फरक थियो, फेरि फर्क्यौँ हामीहरू होइन।
दाइ निस्किनु भयो?
अनि दाइलाई लिएर जाने भनेर हामी चाहिँ आएका छौँ गाइजहरू होइन।
ल बाहिर ट्याक्क उसमा मन्दिर थियौँ छौँ है हामी कुरिरहेको।
अनि आज यति हतार छ कि यति हतार छ कि भात पनि नखाने अरे, खाना पनि नखाने अरे, एकदम सरासर स्टेज चढ्ने भन्दै हुनुहुन्छ आयोजकज्यूहरूले।
मन्दिर मन्दिर कुरिरहेको छौँ, छिटो अत्याए दाइ उताबाट।
अनि त्यो भएर हामी चाहिँ अब मैले त लिपोत गर्नै पऱ्यो। हेर्नु फेसमा बिहानदेखि केही गरेको छैन, 8 बजे एयरपोर्ट आएको मान्छे,
खाना त नपाउने रे, सिधै स्टेज जाने छिटो आउनु।
त्यस कारणले गर्दाखेरि ल अब रेडी भएर जाने होला होइन स्टेज। रेखा बहिनी एउटा फोटो खिच्न पाइएन है बिहान छुट्टा छुट्टै प्लेन भएर। ल जाउँ अब, पता हो।
पाइएन।
आज खाना नखाँदा पनि दाइले बदिया भाले सोध्दै हुनुहुन्छ पछाडितिर हाम्रो यस कुमार दाइले। अब जसरी भए नि बदिया चाहिँ खानुपर्छ।
बनाए राम्रो हुन्थ्यो कि।
हँ?
हस् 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 हस्।
आजको जस्तो नराम्रो मेकअप कहिले भएन, यति हतार भयो कि, यति हतार भयो कि। उफ
फोन त मलाई यति आएर मलाई अत्ताउँछन्।
दाइ सबभन्दा धेरै हतार त खुमन दाइ हो कि। यता हेर्नुहोस् तपाईँको लुक्स कस्तो भएको छ, खै देखाउनुहोस्। बिना स्वादैको अत्ताको अत्तै अत्ताको अत्तै मान्छे यहाँ मेकअपै बिग्रियो यहाँ, कि मेकअप नगर्दा बिग्रियो, मेकअप गरेर।
बिना स्वादै पछि आऊ भने त हो नि मैले।
अनि उहाँले
अनि म हामीले तपाईँहरू गइसक्नु होला भने त कुरेर बस्नु भएको छ सिनो कुरे जस्तो गरेर।
एकजनाले गाउँदासम्म त हामी आउँदै सायद मजाले चाउमिन पनि खाएर आउँथ्यो त्यो।
अनि
अनि त्यहाँ मैले गाउँदै गर्दासम्म यिनीहरू रेडी हुन्छ नि त गयो। रह्यो एउटैले हे तिम्रो घरमा नौमती बढाए अझै फुर्सद रुमाल चिनो लैजाऊ बैनालाई।
कस्तो भयो बहिनी आज?
ए अहिले मेरो बेगर्ने सुर छैन, पर्खा सानो 2-4 महिनालाई।
गाइसक्नु भयो? ल बधाई छ। सो अब चाहिँ हामी सबैजना रमाइलो गर्नुपर्छ, धेरै समय छैन हामीसँग। नाच्ने हो त। मैले चाहिँ धेरै गीत गाएको छु। आदरणीय दाजु पशुपति शर्मासँग एउटा गीत गाएको थिएँ, मान्छेको जातलाई केही गर्न पनि सुख छैन। यो चाहिँ आजभन्दा 10 वर्ष अगाडि गाएको गीत। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो, आइया ढाड दुखेर मार्यो। सुन्नुभएको छ? त्यसै गरी मैले पैसा मागे भने पैसा भन्दा मर्ने, चस्मै लाएर हेर्नु पर्यो है। मैले पैसा मागे भने पैसा भन्दा मर्ने, तिमीलाई भने सेकुवा सरौसी खान पर्ने, चप्पल मोडेर देवघाटतिर जाऊ, ओए त्यही साइकलमा गोडेर देवघाटतिर जाऊ, हामीले घरबारै जोडियो रहरैमा। सँगै है त। ए टिरिङ टिरिङ, ए टिरिङ टिरिङ घन्टी बजाउँदै हिँडौला सहरैमा, तिमी जस्तो त काम छैन सहरैमा। ल यहाँ चाहिँ अलिकति हतार छ। आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका उपाध्यक्ष सकियो सकियो,
टोटोलाका फोटो जर्नलिस्ट सञ्जय मण्डल दाजुलाई पनि म यहाँ देख्दैछु, उहाँलाई पनि स्वागत छ।
कार्यक्रम सकियो, ठ्याक्कै राति भयो है,
सबैलाई विशेष सम्मान छ, विशेषतः आयोजक संस्था नेपाल आदिवासी जनजाति पूर्ण मगर दाईको टिमलाई सम्मान व्यक्त गर्दै मैले भूपेन्द्र बहादुर पुनलाई देखिरहेको छु र यसै गरी दीपक राई दाई सबै।
कार्यक्रम सकेर राति भयो। म चाहिँ गीत गाएर भ्याएँ।
पहिला हामी पुरानो गीत।
अनि मेरो साथीको घर चाहिँ यहीँ नजिकै हो कोहलपुरमा।
ओके, अब मैले यो गीत मैले चेक गरेँ यहाँहरूले कुन कुन गीत सुन्नु भएको छ भनेर।
मेरो क्लास फ्रेन्ड यिनी चाहिँ लक्ष्मी लामिछाने।
मलाई म कन्फर्म भइसकेँ यहाँहरूको र मेरो एज उत्तिकै रहेछ बराबर, हामी एउटै एजको रहेछ, म कन्फर्म भएँ।
अनि हामी चाहिँ चिया खाँदैछौँ होइन। चेस चेस। ल मिठो छ।
त्यसले कारणले पहिला हामी पुरानो गीत सुन्छौँ है, त्यसपछि हामी फेरि नयाँ गीतमा नाच्छौँ।
गएको रे
पछि पछि भए
कति बजीबाट? 2-3 वर्ष भयो होइन।
3 वर्ष,
म यिनको घर चाहिँ बसिरहन्थेँ, यसपालि चाहिँ अलि हतार 3 वर्ष फेरि भेट भयो।
3 वर्ष भेट भयो।
अनि कस्तो लाग्यो त कार्यक्रम?
एकदम एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो। म आउँछु भनेर आइकिन कि यिनी भेट्नलाई, अनि खुसी लाग्यो मलाई पनि।
साथीलाई भेट्न आएको के
म तिमीलाई अघि नै फोन गरेर माथि नै बोलाउँथेँ नि।
अँ त नि के म फेरि तलैबाटै सुरुमै म आउँदा बित्तिकै तिमी आइदियौ।
हो यही हो खाँदैछौँ। एमरी एमरी
यामारी यामारी खाँदैछौँ।
मायाले
त्यसरी होइन, एमरी खाने।
कसरी हो?
तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो।
ए उहाँले फोरेर खानुभएको।
नाच।
तपाईँको अन्त डिस्प्ले हाल्नु पनि सस्तोमा हाम्रो अफरमा बनाइन्छ, प्रत्येक दिनमा अफरै चलिरहेको हुन्छ।
हजुर, यो मोबाइल पसलको नाम के अरे?
के Three star three star mobile center सधैँ र सदाबार अफर चलिराख्ने मोबाइल पसल।
3 star mobile सेन्टरमा चाहिँ हामी आइपुगेका छौँ, पुरानो बस पार्क कोहलपुर।
भन्नाले म यस्तो गरिदिन्छु, उहाँले चाहिँ म यहाँ थ्री स्टारमा आएको छु, अब भाइको पसलमा एकदमै ठिकठाक
हामी पनि त्यही पछाडि।
ल ओके ओके ओके, ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ।
होइन
के गिफ्ट पाउने हो थाहा छैन होइन। अब खिच्दिनँ हाम्रो बहिनी, हामीले के गिफ्ट पाउँछ थाहा छैन है।
सेन्टर कोहलपुर पुरानो
रेखा बहिनी, अनि 3 स्टार मोबाइल पसलमा आएर कस्तो लागिरहेको?
होइन, यहीँ के छ अहिले ल।
कस्तो लागिरहेछ ल भनौँ त भनौँ।
राम्रो लागिरहेको हो। लास्टमा नोकिया अरे।
पुरानो।
ल ठिक छ। ए हामी चाहिँ होटेलमा आइपुग्यौँ। हाम्रो कोही कलाकार यताबाट आउँदै हुनुहुन्छ, खुमन दाई र रेखा बहिनी अगाडि जानुभएको छ, म चाहिँ पछि पछि हिँड्दैछु गाइजहरू। अब ड्रेस चेन्ज गरेर चाहिँ बबाल गर्ने हो। आज सुर्खेत जाने कि त्यो बस्ने थाहा छैन है। सो गाइज फाइनली हामी चाहिँ ड्रेस चेन्ज गरिसक्यौँ होइन। अब चाहिँ हाम्रो खाना खाने सुरसार छ। सो आज चाहिँ यतै बसाइ हुने भयो, भोलि मात्रै सुर्खेत गइने भयो होइन, किन राति भइसक्यो, राति राति नहिँडौँ भन्ने कुरा आयो। त्यसैले गर्दा यहाँ चाहिँ एकदम यो होटेलको साउ पनि चिनेको दाइ पर्नुभएछ। र आजको बसाइ चाहिँ हाम्रो कोहलपुरमा हुने भयो। आजको मेरो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि हजुरहरू सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। र अन्तिममा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay guys, keep watching.